Hello guys, welcome back to my new another vlog, another episode. So स्वागत छ सबैजनालाई। सो आजको भ्लगमा यहाँ चाउचाउ र मासु पकाएको छु। सो भनिन्छ आफू राम्रो भयो भने चाहिँ दुनियाँ राम्रो हुन्छ अरे होइन। सो अस्ति मैले त्यो मासु पसलको दाइलाई चाहिँ अलिकति स्ट्रबेरी ल्याइदिएको थिएँ। सो अनि दाइले तिम्रो मात्रै कति खानु भाइ, कहिलेकाहीँ तिमी नि मासु लिएर खाऊ भनेर मासु हालिदिनु भयो होइन। सो यो मासु र चाउचाउ चाहिँ मिक्स गरेर खाँदैछु। सो मेहनत गर्नु चाहिँ एकदमै धेरै जरुरी छ होइन, किनभने मेहनतले नै मान्छेलाई सफलतासम्म पुर्याउँछ। सो एउटा न एउटा लक्ष्य लिएर चाहिँ त्यो लक्ष्यसम्म पुग्न निरन्तर मेहनत गर्नुपर्छ होइन। सो एक न एक दिन लक्ष्यमा जरुर पुगिन्छ भन्ने चाहिँ म मान्छु। सो त्यही भएर चाहिँ म यसरी एकदमै मेहनत गरिरहेको छु। पर्दैन कि कोही कसैले तपाईँको साथ दियो साथ दिएन भन्ने त्यो कुराले फरक पर्दैन होइन। तपाईँ आफ्नो बाटोमा निरन्तर हिँडिराख्नु पर्यो है। एक न एक दिन तपाईँ सफल भएरै छाड्छ क्या। सो म चाहिँ त्यो मान्छु क्या। सो एउटा छोरा मान्छे भइसकेपछि सफल हुन एकदमै धेरै जरुरी छ, पैसा कमाउनु एकदमै धेरै जरुरी छ। यदि तपाईँसँग पैसा भएन भने त बरु बाटोमा हिँड्ने कुकुरको चाहिँ इज्जत होला, तपाईँको इज्जत हुँदैन गाउँ समाज सोसाइटीमा या फ्यामिलीमा होइन। सो त्यही भएर चाहिँ पैसा कमाउन एकदमै धेरै जरुरी छ। सो तपाईँहरूले याद गर्नुभएकै होला। सो एउटा पैसा कमाएको धनी मान्छे, एउटा सफल मान्छे छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ टाढा टाढा मान्छेहरू त्यो मेरो मामाको छोरा हो होइन, मेरो मामाको छोराको सम्धि हो, मेरो मामाको छोराको बहिनीको पोइ हो, यताउति भन्दै टाढा टाढाबाट सम्बन्धहरू जोड्न आउँछन्। तर त्यही विषयमा हामी जस्तो गरिब पऱ्यो भने चाहिँ हामीलाई चाहिँ हुन्छ नि आफ्नै इष्टमित्रहरू, आफन्तहरू, दाजुभाइहरू कसैले पनि हामीलाई चिन्दैन क्या होइन। चिने पनि हामीसँग सम्बन्ध तोड्छन् क्या उनीहरूले। यदि कोही कसैले त्यो मान्छेलाई तिमी चिन्छौ भनेर सोध्यो भने अँ चिन्दिनँ भन्छन् हाम्रो आफ्नै मान्छेहरूले। त्यो चाहिँ केले भन्दाखेरि चाहिँ पैसाले गर्दा हो क्या होइन। सो यति डिफ्रेन्ट हुन्छ पैसा हुने र पैसा नहुने मान्छेमा। सो मैले पनि फिल गरिसकेको छु त्यस्तो कुराहरू चाहिँ धेरै नै। सो अरू कुरा छोड, पैसा कमाउनतिर ध्यान देऊ। चाहे तिमीले पैसा कसरी कमाउँछौ, के काम गरेर कमाउँछौ त्यो इम्पोर्टेन्ट हुँदैन होइन। एनी how तिमीले पैसा कमाउनु पऱ्यो, तिमीसँग पैसा हुनु पऱ्यो, त्यही कुरा मात्रै इम्पोर्टेन्ट राख्छ कि यहाँ चाहिँ। एउटा छोरा मान्छेको आफ्नै घरमा पनि इज्जत हुन्न पैसा भएन भने,